दर्शक महानुभाव, पोखराको सेती नदीमा पौडी खेल्ने क्रममा एकजना बालिकालाई सेती नदीले बगाइसकेपछि यति बेला पोखराको मालेपाटनमा रहेको कालिकागढबाट गोताखोरको टोली खोजीको लागि यस स्थानमा आइपुगेको छ। तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ, यति बेला सशस्त्र प्रहरी बलबाट तालिम प्राप्त टोली खोजीको लागि अगाडि बढिसकेको छ। करिब करिब 1.5 घन्टा भएको भनेर जानकारी प्राप्त भएको छ भने अब बिस्तारै खोजी कार्य भइरहेको छ। ऐनै नेपाल प्रहरीले पनि खोजी कार्यलाई अगाडि बढाइरहेको थियो भने दर्शक महानुभाव, अब बिस्तारै सशस्त्र प्रहरी बल पनि पानीभित्र गएर खोज्ने प्रयासमा छ। नेपाल प्रहरीले खोजी कार्य अगाडि बढाइरहँदा नेपाल प्रहरीसँग अलिकति स्रोत साधनको कमी थियो। उहाँहरूले बाहिरबाट छामछुम गरेर हेर्नुपर्ने अवस्था रहेको थियो भने तपाईँहरूले दृश्यमा पनि देखिरहनु भएको छ, सशस्त्र प्रहरी बलसँग भने पानीभित्र जान सक्ने ग्यास पनि रहेको छ। उहाँहरू अब पानीभित्र गएर अक्सिजनको माध्यमबाट भित्रभित्र गएर खोज्नुहुनेछ। पोखराको सेती भनिसकेपछि दर्शक महानुभाव, विभिन्न समयमा विभिन्न खालका धेरै खाले घटनाहरू घटिरहेको समाचारहरू पनि तपाईँहरूले सुनिरहनु भएको छ। कतिपय त यो सेतीमा किन यति धेरै घटना हुन्छ भनेर पनि प्रश्न गरिरहनुहुन्छ। हो दर्शक महानुभाव, भनिन्छ पानी र आगोको भर हुँदैन। त्यसै गरी हामी फेरि पुनः अनुरोध गर्न चाहन्छौँ, यदि तपाईँहरूलाई पौडी खेल्न जानु हुँदैन भने कृपया खोला नदीमा नगइदिनुहोस्। तपाईँहरू रमाइलोको लागि जाँदाखेरि यस्ता अप्रिय घटनाहरू घटिरहेका छन् भने हामी यो घटनाहरू न्यूनीकरण गर्नुपर्छ र सबैजनालाई सचेतना फैलाउनुपर्छ भन्ने उद्देश्यका साथ पनि यो कार्यक्रम प्रस्तुत गर्दैछौँ। आज एकजना 13 वर्षीय बहिनीलाई खोलाले बगाएको छ। 13 वर्षीय बालिका घरबाट केही मिटर मुनिपट्टि सेती नदीमा पौडी खेल्नको लागि आइन्। 3 जना भएर आएका उनीहरूमध्ये 2 जना सकुशल रहेका छन् भने एकजनालाई सेती नदीले बगाएको छ। सेती नदीले बगाइसकेपछि यति बेला सशस्त्र प्रहरी बलको विदेशमा गएर तालिम लिएर आएको विशेष टोली जुन रहेको छ, पोखराको मालेपाटनमा रहेको कालिका गणको टोली, यो टोलीले खोजी कार्य अगाडि बढाइरहेको छ। दृश्यमा देखिरहनु भएको छ, कालो लुगा लगाएर उहाँहरू अब बिस्तारै वाटरप्रुफ कपडा रहेको थियो, उहाँहरू अब बिस्तारै पानीभित्र जाँदै हुनुहुन्छ। पोखराको फेवातालमा होस् या सेती नदीमा कतै मानिसहरू अल्पत्र परेको अवस्थामा उद्धार गर्ने पनि यही टोली रहेको छ भने विपद आपद पर्दा पनि उद्धारमा खटिने यही टोली रहेको छ। हो दर्शक महानुभाव, पोखरामा केही घटना घट्यो है भनिसकेपछि सबैभन्दा पहिला सम्झिन पर्ने नाम नै सशस्त्र प्रहरी बल, त्यसै गरी नेपाल प्रहरीको रेस्क्यु टिम रहेको छ। यति बेला सेती नदीको बहाव बढिरहेको छ। दृश्यमा देख्न सकिन्छ, भर्खरै मात्र एकजना सशस्त्र प्रहरी बलका जवान पानीभित्र गइसक्नु भएको छ। अब खोजी कार्य लगभग सुरु भइसकेको छ। सम्भवतः यहाँ भेटिने चान्स छ है भनेर पनि स्थानीयले बताइरहनु भएको छ। यता भुमरीतिर कतै अड्काएको छ कि भन्ने आकलन धेरैजनाले गरिरहनु भएको छ भने केही व्यक्तिहरूले भने बगाएर तल लग्यो कि भनिरहनु भएको छ। पानीको बहाव तपाईँहरू देख्न सक्नुहुन्छ, अरू बेलाभन्दा अहिले अलिकति बढी नै रहेको छ र दर्शक महानुभाव, यस्तो आफ्नो ज्यान नै जोखिममा राखेर उहाँहरू खोजी कार्यमा अगाडि बढिरहनु भएको छ। उहाँहरूसँग पनि त्यति स्रोत साधन त छैन, तर नेपाल प्रहरीको भन्दा केही अलिकति बढी स्रोत साधन चाहिँ रहेको छ। उहाँहरू अक्सिजन लगाएर पानीभित्र गएर खोजिरहनु भएको छ भने डोरीको सहायतामा भित्रभित्र गइरहनु भएको छ। यो डोरी देख्न सक्नुहुन्छ, जति डोरी उता तङ्किन्छ त्यति टाढा उहाँ जानुभयो भनेर बुझिन्छ भने उहाँले डोरी तन्काएर अलिकति इसारा दिनुहुन्छ, मलाई तान्नुहोस् भनेर इसारा दिनुहुन्छ भने घरिघरि अलिकति अगाडि जानु पर्यो, मलाई छोडिदिनुहोस् भनेर उहाँले इसारा दिनुहुन्छ र यही डोरीको माध्यमबाट गोताखोरको टोलीले खोजी कार्य अगाडि बढाइरहन्छ। यो ठाउँ ठ्याक्कै तपाईँहरूले चिन्ने भाषामा भन्नुपर्दा पोखरा महानगरपालिका वडा नम्बर 17 तर्फबाट यो ढुङ्गे साउको मेला लाग्ने ठाउँ रहेको छ। कमलनयन गुरुको आश्रमभन्दा केही मिटर मुनिपट्टि रहेको छ, जुन झोलुङ्गे पुलभन्दा मुनिपट्टि रहेको छ। र त्यसै गरी पोखरा महानगरपालिका वडा नम्बर 15 तर्फबाट तपाईँहरूले हेर्नुहुन्छ भने यो पटनेरी भन्ने ठाउँ रहेको छ र यो जुन आश्रम रहेको छ त्योभन्दा केही मिटर तलपट्टि रहेको छ। भित्रभित्र खोजमा सेती नदी बगिरहेको छ भने त्यही सेती नदीको पानी देख्न सक्नुहुन्छ। बाहिर निस्किने ठाउँ रहेको छ। यो यहाँभन्दा माथि पुरै खोज रहेको छ। खोजको भित्रभित्र पानी गएर बाहिर निस्किने ठाउँ रहेको छ। यो हामीलाई प्राप्त जानकारी अनुसार 3 जना बालिकाहरू यस स्थानमा स्नान अथवा पौडी खेल्नको लागि आउनुभएको थियो र त्यसै क्रममा अलिकति गहिराई रहेको र उहाँहरूलाई पनि गहिराई कतिको छ भनेर आकलन नभइसकेपछि अगाडि अगाडि बढ्दै जाने क्रममा एकजनालाई बढाएको र दुईजना चाहिँ बगाउन खोज्यो, एकजना साथीलाई बगायो भनेपछि तर्किँदै तर्किँदै बिस्तारै यता आएको भनेर जानकारी प्राप्त भएको छ अनि विस्तृत जानकारी आउने क्रममा नै रहेको छ। र भर्खरै पानीभित्र गएर सशस्त्र प्रहरीको बाहिर निस्किनु भएको छ। सम्भवतः उहाँहरू भेट्टाउन सकिने ठाउँको खोजीमा हुनुहुन्छ र भित्रभित्र गएर हेर्नुभएको थियो, तर अहिलेसम्म पनि भेटाउन चाहिँ सकिएको छैन। अब बिस्तारै फेरि अर्को ठाउँबाट उहाँहरू पानीभित्र जानुहुनेछ र खोजी कार्य अगाडि बढ्नेछ। देख्न सकिन्छ यति बेला गोताखोरको टोली रहेको छ। यो टोली भन्ने बित्तिकै विदेशमा गएर तालिम लिएर त्यसपछि अहिले पोखराको फेवातालमा विशेष गरी उहाँहरू ड्युटीमा बस्नुहुन्छ भने आपद विपद पर्दा गण्डकी प्रदेश भइ नै जहाँ पनि उहाँहरू पुग्ने गर्नुभएको छ। विशेष उद्धारको टोली रहेको छ र हामी प्रशासनलाई पनि अनुरोध गर्न चाहन्छौँ, यसरी आफ्नो ज्यान नै जोखिम राखेर काम गर्ने प्रहरीहरूलाई उहाँहरूको यो कामको मूल्याङ्कन गरी कदर पनि गरिनुपर्छ र यसै गरी उहाँहरूलाई समय समयमा स्रोत साधनहरू उपलब्ध गराइरहने हो भने यसरी उद्धार कार्यमा खटिरहँदा उहाँहरूलाई पनि सहज हुने थियो। हो दर्शक महानुभाव, हामी तपाईँलाई अब कसरी हुन्छ त उद्धार कार्य भन्ने बारेमा केही जानकारी दिनेछौँ। आउनुहोस् लागौँ घटनास्थलतर्फ। ठ्याक्कै यो दृश्यमा जहाँ तपाईँले देखिरहनु भएको छ, यहाँभन्दा केही अगाडिपट्टि उक्त नानीलाई बगाएको भन्ने जानकारी प्राप्त भएको छ। 13 वर्षीय बालिकालाई बगाइसकेपछि आज प्रहरीको टोली खोजीको लागि यस स्थानमा आइपुगेको। आउनुहोस् अब लागौँ घटनास्थलतर्फ, कसरी हुन्छ त खोजी भन्ने बारेमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ भने माथिपट्टि निकै नै बाक्लो सङ्ख्यामा स्थानीयहरूको भिड लागिरहेको छ। नसोचेको घटना भइसकेपछि उहाँहरू कसरी भयो, के सशस्त्र प्रहरी नेपाल प्रहरीले भेटाउन सक्ला त कि बगाएर तलै लयो भन्ने पनि उहाँहरू अन्यलमा हुनुहुन्छ। त्यसै गरी दिउँसोबाट नै यहाँ बाक्लो सङ्ख्यामा स्थानीयको पनि सहभागिता रहेको छ अनि उहाँहरू पनि खोजी कार्यमा लागिरहनु भएको छ। कोही टिम बनाएर तल दोबिलासम्म पुग्नुभएको छ अनि कोही माथिपट्टि खोजिरहनु भएको छ।
मसित छ क्या, मसित छ तिमीहरू तिमी उहाँ मात्रै पुग्यो क्या? तिमी कहाँ छौ अहिले? तिमी कहाँ छौ अहिले? अहिले कहाँ छौ? मामा कहाँ गएपछि मलाई एकचोटि बोलाउनु। म भनिदिन्छु क्या।
के हो?
यहीँनिर
के गर्नु?
गर्दा पनि हुन्थ्यो, यो त यस्तो फोहोर छ त।
सुगर
फेरि दीर्घ।
भिजिबिलिटी छ।
दिपेन्द्र विष्ट होइन?
अब त के भेटिन्छ कि हेरौँ।
5 वर्ष